Welcome to BTI Tips YouTube channel. आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नो श्रम स्वीकृति तपाईको एप्रुभ भयो वा भएन, एप्रुभ भइसकेपछि यी स्टिकरलाई अनलाइन मार्फत कसरी डाउनलोड गर्न सकिन्छ यसको तरिका स्टेप बाई स्टेप यो भिडियोमा सिकाउने छु। साथीहरू, जब तपाईहरु बिदामा घर आउनुहुन्छ र छुट्टी सकिसकेपछि फर्किने बेलामा एयरपोर्टमा तपाईहरुलाई अनिवार्य श्रम स्वीकृति लिइसकेपछि यी स्टिकरको प्रिन्ट देखाउनु पर्ने हुन्छ। उक्त प्रिन्टलाई कसरी डाउनलोड गर्न सकिन्छ आजको यस भिडियोमा म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउने छु, हेराउने छु। So let's start the video.
साथीहरू, यसको लागि तपाईहरु क्रोम ब्राउजर वा फायरफक्स दुईटामा कुनै एउटा ओपन गर्न सक्नुहुन्छ। तरिका सेम नै रहेको छ। तपाईहरु मोबाइल फोनबाट पनि यसरी नै तरिकालाई फलो गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर गुगलमा आएर तपाईहरुले सर्च गर्नुहोस्। यहाँनिर सर्च गरिदिनु होला feims.dofe.gov.np लेखेर यसरी गुगलमा तपाई सर्च गर्नुभयो भने तपाईको अगाडि यहाँनिर फर्स्टमा दिएको हुन्छ foreign employment information and management system. यसमा तपाईले एकचोटि क्लिक गरिदिनुस्। यसरी क्लिक गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो इन्टरफेस खुलेर ओपन हुनेछ। अब यहाँनिर दुईटा अप्सन दिएको छ, वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिको लागि मात्र, त्यसैगरी कार्यालयका कर्मचारी वा संस्थागत प्रयोगकर्ताका लागि मात्र। हामीले जहिले पनि वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिका लागि मात्र यो अप्सनमा लगइन गर्नेछौँ। यहाँनिर लगइनको अप्सन दिएको छ, यो अप्सनमा तपाईँ लगइनमा क्लिक गर्नुहोस् र त्यसपछि पासपोर्ट नम्बर आफ्नो यहाँनिर दिनुहोला। यो ठाउँमा तपाईँ आफ्नो पासपोर्ट नम्बर राख्नुहोस् र त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। यसरी नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर पासवर्ड माग्नेछ, तपाईको लगइन पासवर्ड। यदि तपाईसँग लगइन पासवर्ड छैन र तपाई बिर्सिनु भएको छ भने यो भिडियोलाई तपाई चेकआउट गरेर हेर्न सक्नुहुन्छ र आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। साथसाथै भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छ, त्यहाँनिर तपाई डिस्क्रिप्सनबाट चेकआउट गरेर भिडियो हेरेर तपाई आफ्नो नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। र पासवर्ड यहाँनिर राखिसकेपछि अब त्यसपछि साइन इनमा क्लिक गरिदिनु होला। यसरी साइन इनमा जब तपाई क्लिक गर्नुहुन्छ त्यसपछि केही सेकेन्ड लोडिङ भएर तपाईको डास्कबोर्ड ओपन हुनेछ FEIMS को। यसरी तपाईको डास्कबोर्ड ओपन भएर खुल्नेछ र यो डास्कबोर्डमा तपाई देख्न सक्नुहुन्छ श्रम स्वीकृतिको लागि तपाई एप्लाई गरिसक्नु भएको छ भने तपाईको श्रम स्वीकृति एप्रुभ भयो वा भएन त्यो स्ट्याटस तपाई यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर स्ट्याटसको अप्सनमा यो टाइप रिएन्ट्री लेखेको छ, यसको जस्ट मुनि हेर्नुहोस् स्ट्याटस, यहाँनिर मेरो स्ट्याटस एप्रुभड देखाइरहेको छ र एप्रुभड तब देखाउँछ जब तपाईले सबै पेमेन्टहरू गरिसक्नुहुन्छ। यहाँनिर बायोमेट्रिक तपाईको जब हुन्छ, वेलफेयर फन्ड तपाईको पेमेन्ट जब हुन्छ, त्यसपछि इन्सुरेन्सको पेमेन्ट कम्प्लिट हुन्छ र एसएसएफ को पेमेन्ट कम्प्लिट गर्नुहुन्छ। यो चारवटै तपाईको कम्प्लिट हुन्छ, त्यसपछि तपाईको सबमिट देखाइरहेको हुन्छ स्ट्याटसमा। र जब तपाईको एप्रुभ भएर रेडी भएको हुन्छ त्यति बेला तपाईको स्ट्याटसमा यहाँनिर एप्रुभ लेखेर आइरहेको हुन्छ। एप्रुभ लेखेर आइसक्यो भने अनि मात्र तपाईले डाउनलोड गर्नुहोला प्रिन्ट ई स्टिकरलाई। अब यहाँनिर मेरो एप्रुभ रहेको छ, त्यसैले म अब तपाईहरुलाई श्रमको जुन पेपर देखाउनु पर्छ बिदाबाट फर्किने बेलामा एयरपोर्टमा जुन देखाउनु पर्ने हुन्छ उक्त पेपर कहाँबाट डाउनलोड हुन्छ म तपाईहरुलाई हेराउँदैछु। साथीहरू, यो पेपर तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। प्रिन्ट ई स्टिकर यहाँनिर लेखेको छ। यो प्रिन्ट ई स्टिकरमा एकचोटि यसरी क्लिक थिचिदिनु होला। तपाईको अगाडि यस्तो इन्टरफेस ओपन भएर प्रिन्ट तपाईको यहाँनिर देखिनेछ र सबभन्दा माथि तपाई देख्न सक्नुहुन्छ यहाँनिर यो कुनामा प्रिन्टको अप्सन दिएको छ। यहाँबाट तपाईसँग प्रिन्टर छ भने प्रिन्ट पनि लिन सक्नुभयो, प्रिन्टर छैन भने तपाई मोबाइल फोनमा वा कम्प्युटर वा ल्यापटपमा डाउनलोड गरेर पनि देखाउन सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् साथीहरू, यो अप्सनमा तपाई क्लिक गर्नुहोस्, यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ र एउटा अप्सन दिएको हुन्छ सेभ एज पिडिएफ को। यो सेभ एज पिडिएफमा यसरी एकचोटि क्लिक थिच्नुहोस् र यो सेभ अप्सनमा क्लिक गरिदिनु भयो भने अब तपाईको कुन ड्राइभमा तपाई सेभ गरेर राख्नुहुन्छ उक्त ड्राइभलाई यहाँनिर चुज गरेर यो अप्सनमा सेभमा क्लिक गरिदिनुहोस्। सेभमा क्लिक गर्ने बित्तिकै तपाईको यसरी सेभ अप्सनमा क्लिक गर्ने बित्तिकै श्रम स्वीकृतिको पेपर तपाईको ड्राइभमा सेभ हुनेछ र उक्त सेभ भएको पेपरलाई तपाई मोबाइल फोनबाट पनि देखाउन सक्नुहुन्छ वा तपाईले प्रिन्ट आउट पनि निकाल्न सक्नुहुन्छ।
I hope साथीहरू तपाईहरु बुझिसक्नुभयो आफ्नो श्रम स्वीकृतिको पेपर कसरी डाउनलोड गर्न मिल्छ र डाउनलोड गरिसकेपछि सेभ गरेर कसरी राख्ने। साथीहरू यदि यो भिडियो तपाईहरुलाई मन परे भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ यस्तै नेक्स्ट टिप्स र ट्रिक्सको साथ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईको दिन शुभ रहोस्।